आदरणीय साथीहरू, जय नेपाल। म आज धेरै बोल्न चाहन्न। मलाई यहाँहरूको अभूतपूर्व साथ छ। हामी सबैजना मिलेर त्यो धरानको विकास गर्नु छ, त्यो धरानको व्यथितिलाई हटाउनु छ, यहाँभित्र भएका भ्रष्टाचारलाई रोक्नु छ, यहाँभित्र भएका अधुरा योजनाहरूलाई पुरा गर्नु छ। म आग्रह गर्न चाहन्छु, आज यो जित काङ्ग्रेसको जित हो। आज यो जित सारा धरान नगरवासीहरूको यो। आज यो जित जो हिजो नेकपा एमालेमा रहनु भएको थियो, आज यो जित जो हिजो नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो र आज नेकपामा हुनुहुन्छ, उहाँहरूको पनि जित हो। त्यहाँभित्र रहेका, त्यो पार्टीभित्र रहेका इमान्दार कार्यकर्ताहरू जसले परिवर्तनको पक्षमा मत दिनुभयो, उहाँहरू सबैलाई जय नेपाल भन्न चाहन्छु। हामीले भन्यौँ, यो स्थानीय सरकारमा कोही प्रतिपक्ष हुने छैनन्, सबै सत्ता पक्ष भएर काम गरिनेछ। यहाँ कुनै विकास निर्माणका एजेन्डाहरू काङ्ग्रेसका छैनन्, कुनै विकास निर्माणका एजेन्डाहरू नेकपाका छैनन्, कुनै विकास निर्माणका एजेन्डाहरू राप्रपा, सङ्घीय समाजवादी, लिम्बुवान कसैका छैनन्। यहाँका सबै मुद्दाहरू साझा छन्, साझा। सबैजना मिलेर यहाँको समस्यालाई समाधान गर्नेछौँ। सुकुम्बासी समस्या सुकुम्बासीको मात्र होइन, खानेपानीको समस्या यहाँका मात्र होइन, सबैका समस्या सबैजना मिलेर गर्नेछौँ। सबभन्दा पहिला तपाईँको सहयोग मलाई प्राप्त हुनेछ। सम्पूर्ण नगरवासीहरूको सहयोगले यहाँका समस्याहरू समाधान गरिनेछ। मैले अस्ति भनेको छु, विकृति र विसङ्गति भ्रष्टाचारको म एक्लै सामना गर्नेछु, उन्मूलन गर्नेछु। सही काम र विकासको लागि आम धरान नगरवासीको सहयोग लिनेछु। सहयोग प्राप्त गरिसकेको छु, जनादेश प्राप्त गरिसकेको छु। अब भोलिदेखि कार्यभार सम्हालेर सिंह नगरवासीको मनोविज्ञानमा अब तिलक राई सबैको साझा प्रतिनिधि हुनेछ भन्ने विश्वास दिनेछु। र अन्तमा आदरणीय केन्द्रीय नेताहरू, आदरणीय पार्टी सभापतिज्यू, यो निर्वाचनको लागि खट्याउनुभएका केन्द्रीय प्रतिनिधि आदरणीय महेश आचार्यज्यू लगायत सम्पूर्ण केन्द्रीय नेताहरूलाई धन्यवाद दिन चाहन्छु। सुनसरी जिल्लाका आदरणीय पार्टी सभापति, प्रदेश नम्बर 1 का संसद दलका नेता लगायत सिङ्गो सुनसरी टिमलाई धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण प्रदेशका हाम्रा संसदीय दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो 1 नम्बर प्रदेशका जति पनि जिल्लाका नेताहरू, जिल्ला सभापतिज्यू लगायत विभिन्न जिल्लाका आदरणीय नेता साथीहरू, कार्यकर्ता साथी आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भातृ सङ्गठनका नेता कार्यकर्तालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरू जो जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। ती सबै मतदाताहरू जसले हामीले जे सोच्यौँ त्यो पुर्याइदिनु भयो, ती सबै मतदातालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी जित्दा जित्दै पनि एउटा स्थितिमा आएर अड्किएको छ।
हामी जित्दा जित्दै पनि एउटा स्थितिमा आएर अड्किएको छ वार्ड नम्बर 7 को वडा अध्यक्ष। हामी त्यहाँ प्रक्रिया पुर्याएर कानुनी रूपमा अगाडि बढ्नेछौँ। म सबै वार्ड नम्बर 7 का पार्टीका साथीहरू मतदातालाई म चाहिँ धन्यवाद दिन चाहन्छु। केही तपाईँको चाहिँ धैर्यता गर्नका लागि आग्रह गर्न चाहन्छु। म अन्तमा सबै प्रतिपक्षी साथीहरू, मेरा उम्मेद्वार साथीहरू, जो मेरा समकक्षी उम्मेद्वार साथीहरू हुन्थ्यो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोग, प्रहरी प्रशासन, सबै पर्यवेक्षक लगायत सम्पूर्ण नागरिक समाज, धरान नगरवासीहरूलाई फेरि एकपल्ट पुनः धन्यवाद ज्ञापन गर्दै म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। धन्यवाद साथीहरू।
धन्यवाद नवनिर्वाचित।
दुर्गा चौक, बुद्ध चौकको हाम्रो पार्टी कार्यालय मेयर निवासको जो चौकमा।
आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबैभन्दा पहिला म धरानका प्रबुद्ध मतदाताहरूलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट, नेपाली कांग्रेस पार्टी जिल्ला कमिटिको तर्फबाट, क्षेत्रीय कमिटिको तर्फबाट, धरान नगर समितिका तर्फबाट, वार्ड वार्ड समितिका साथीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।